नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 6 महिना पूरा भएको छ। गत असार 28 गते संसद पुनर्स्थापना गर्ने क्रममा सर्वोच्च अदालतको परमादेश, असार 29 गते राष्ट्रपतिबाट नियुक्त र साउन 3 गते संसदबाट स्पष्ट बहुमत पाएको देउवा सरकारले 6 महिना बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। लामो समयसम्म सरकारलाई पूर्णता दिन नसकेको भन्दै आलोचना खेपेको देउवा सरकारले अहिले पनि रक्षा र उद्योग मन्त्रालय मन्त्रीविहीन राखेको छ। मन्त्रीमण्डल मात्रै होइन, देउवाले आफ्नो स्वकीय सचिवालय र सल्लाहकार समेत नियुक्त गर्न सकेका छैनन्। प्रधानमन्त्रीका भतिज भानु देउवाले प्रमुख स्वकीय सचिवका रूपमा काम गर्दै आएका छन्। प्रधानमन्त्री भएपछि देउवाले ओली सरकारको कार्यकालमा भएका नियुक्तिहरू धमाधम खारेज गरे, राजदूतहरू फिर्ता बोलाए, राजनीतिक नियुक्तिहरू समेत खारेज गरे। तात्कालीन समयमा गठबन्धनले जनचासो र सरकारवाला काम भन्दा पनि आफ्नो र आफ्नै काम गरेको भन्दै ओली सरकारको चौतर्फी आलोचना गरेका थिए। तर पनि अहिले जनअपेक्षित काम गर्न नसकेको भन्दै गठबन्धनकै यत्रतत्र आलोचना भइरहेको छ। सरकारलाई सफल बनाउने उद्देश्यका साथ गत साउन 24 गते सरकारले संयुक्त साझा न्यूनतम कार्यक्रम घोषणा गरेको थियो। तर 5 महिना बितिसक्दा पनि सरकारको साझा न्यूनतम कार्यक्रमले कतै ठाउँ पाएको देखिँदैन। सर्वत्र चासोको विषय रहेको अमेरिकी सहयोग नियोग एमसीसीलाई यथास्थितिमा संसदबाट अनुमोदन गराउने वा नगराउने मामिलामा समेत सरकारको एकमत हुन सकेको छैन। प्रधानमन्त्रीमा नियुक्त हुन साथ प्रधानमन्त्री देउवाले सरकारको प्राथमिकता खोप खोप र खोप भनेका थिए। तर कोरोनाको तेस्रो लहर देखा पर्दा समेत सरकार कोरोना महामारी रोकथाम र खोप अभियानलाई प्रभावकारी बनाउन चुकेको जस्तो देखिन्छ। यद्यपि सत्तारूढ दलका नेताले भने सरकारले कोरोना महामारी रोकथामका लागि उल्लेखनीय काम गरेको दावी गरेका छन्।
यो सरकारले बनेपछि प्रधानमन्त्रीले पहिलो प्राथमिकता कोरोनालाई दियो। म यो भन्दछु कि कोरोनाको बारेमा खोप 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 भनेर उहाँले प्राथमिकता दिएर बीचमा राम्रै कन्ट्रोल पनि भयो र के भनेदेखि विभिन्न ठुला ठुला पार्टीको महाधिवेशनहरू पनि यही बीचमा सम्पन्न भयो। यो कोरोनाको बारेमा केही गरेन भन्न मिल्दैन, गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सरकार सरकार जस्तो नै नभएको भन्दै तीखो टिप्पणी गर्दै आएको छ। एमाले यो 6 महिना व्यर्थमा खेर गएको भन्दै सरकारलाई व्यङ्ग्य गरेको छ।
1 करोडभन्दा बढी खोप स्टोरमा छ। महामारी यसरी बढिरहेको छ, खोप लगाउन सकिरहेको छैन। यसरी सारमा भन्ने हो भने यो 6 महिना भनेको लथालिङ्गको र मुलुकको पराजयको 6 महिना हो।
विगत 3 वर्षको अवधिमा कम्युनिस्ट सरकारले देशलाई अस्तव्यस्त र ठूलो सङ्कटमा फसाएको कांग्रेसको आरोप छ। यही अस्तव्यस्तता र सङ्कटलाई लयमा फर्काउन सरकारलाई 6 महिना लागेको कांग्रेसको दावी छ।
यो 3 महिना जति त क्याबिनेट गठनको पूर्णता पाउनलाई टाइम लियो, त्यसपछिको 3 महिनाको कुरा हो। अब यसले काम गर्ने मौका पाएको छ, काम गर्नुपर्छ र गर्न पर्ने कामहरू गरेर अगाडि बढ्नुपर्छ। अब के अरे यो अधिवेशनहरू पनि नेपाली कङ्ग्रेसको पनि सकियो, अब के अरे माओवादीको पनि सकिएको अवस्था छ। अब द्रुत गतिले काम गरेर अगाडि बढ्नुपर्छ, एकमत भएर अगाडि बढ्नुपर्छ, खिचातानी गर्नु हुँदैन। चुनौती थियो, चुनौतीपूर्ण थियो र त्यो अस्तव्यस्तलाई सम्हाल्न पर्ने अवस्था थियो, त्यसले गर्दाखेरि समय लिएको हो। र अब के अरे फेरि कोरोनाको प्रकोप देखिन थालेको छ, यसलाई मिट गर्नुपर्छ र च्यालेन्जिङ छ र विकास निर्माणको कामहरू पनि गर्नुपर्छ। धेरै भ्रष्टाचार बढेको छ।
त्यसो त सरकार सफल वा असफल हुनुमा प्रधानमन्त्रीको मात्रै हात हुँदैन, सत्तारूढ दलमा आबद्ध राजनैतिक दलको पनि महत्त्वपूर्ण भूमिका हुने गर्छ। तर सरकारमा सहभागी भएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेतृत्वले सरकारको साझा न्यूनतम कार्यक्रमलाई कार्यान्वयन गरेर सरकारलाई सफल बनाउनु भन्दा पनि गठबन्धनलाई आगामी तिनै तहका निर्वाचनसम्म कसरी लैजान सकिन्छ भन्ने कुरामा मात्रै जोड दिए जस्तो देखिन्छ।
गठबन्धन टुट्छ भन्ने मलाई लागेको छैन, टुट्दैन। त्यति कारणले टुट्न पनि हुँदैन, टुट्दैन, टुट्न पनि दिइँदैन भन्ने छ मेरो चाहिँ।
तत्कालीन समयमा प्रधानमन्त्री देउवालाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपाल सहितका 14 जना सांसद, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाले संसदमा विश्वासको मत दिएका थिए। सोही अनुसार राष्ट्रिय जनमोर्चा बाहेकका 4 दलले सरकार सञ्चालन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।